अनि बिचको चाहिँ एउटा ढोका चाहिँ चाबी लाग्नै मान्दैन कि। उहाँले आफै आएर चाहिँ आफै देखेर यो ढोका चाहिँ अप्ठ्यारो भएको छ भनेर देखेर साँझ आएर पुरै ढोका खोलेर चाहिँ बनाएर जानुभयो। अस्ति बिदाको दिन म चाहिँ मन्दिरमा गएको थिएँ नेट चलाउन। यहाँ नेट चलिरहेको थिएन, त्यसैले दिउँसोतिर गएको थिएँ, लगभग 2 बजेको आसपास। अनि म चाहिँ यहीँ बस्छु स्वास्थ्य संस्थामा। अनि चाबी चाहिँ कहिले लाउँदैन, किनकि अब उतिखेर पेसेन्ट आउँछ, उतिखेर खोल्ने, उतिखेर बन्द गर्ने, चाबी लाउने झ्याउ हुन्छ, झन्झट हुन्छ। अनि म यहीँ बसिरहेको हुन्छु, त्यस्तो समस्या केही पर्दैन नि त। चाबी चाहिँ लाउँदैन म ढोकामा, त्यत्तिकै लक लगाइदिन्छु, चाबी चाहिँ लाउँदैन, ताला लाउँदैन। एकैछिनमा आउँछु भनेर चाहिँ मन्दिर गएको। मन्दिर पनि धेरै टाढा छैन, एकै मिनटको दुरीमा छ, गएको। अनि चाहिँ जग्गादाता आउनुभएको रहेछ। आधा घन्टा जति बस्नु भएको रहेछ, यहीँकै होलिन्, चाबी लाएको छैन, आउँछिन् होला, अब आइहाल्छिन् भनेर बस्नु भएको रहेछ। अनि चाहिँ म त आएनछु। अनि त्यसपछि फोन गर्नुभयो, बाहिर हुनुहुन्छ कि भन्नुभयो। मैले भने अँ बाहिरै छु भने, म त बाहिर मतलब बाहिर छु भनेको। उहाँले सोच्नु भएको रहेछ धेरै बाहिर जानुभएको छ, टाढा नै जानुभयो होला भनेर सोच्नुभयो। अनि चाबी चाहिँ बिर्सिनु भयो कि लगाउनु के भयो भनेर अनि चाबी खोजेर ढोकामा चाहिँ चाबी लगाइदिएर अनि सहकर्मी दिदीको घरमा चाहिँ पुगाउन जानुभएको रहेछ, सुरक्षित दिन जानुभयो। अनि म आएँ, आउँदाखेरि चाबी लगाएर देखेँ। म त कस्तो कसले लगाइदियो चाबी, मजाक गरे हो कि जिस्कियो कि के गरे हो जस्तो लाग्यो। अनि पछि थाहा पाएँ उता जाँदै हुनुहुँदो रहेछ पुगाउन, अनि देखिहालेँ, अनि त्यहीबाट चाहिँ फिर्ता लिएँ। अनि बिचको चाहिँ एउटा ढोका चाहिँ चाबी लाग्नै मान्दैन कि, यता आउनै मान्दैन, उतै उतै बसिराखेको हुन्छ। बनाउने बेलै कस्तो स्टिक बनाइदिनु भयो कि धेरै बल लगाएर चाहिँ लगाउनु पर्ने बनाइदिनु भयो मिस्त्रीले। म त सक्दिनँ, अलि लुजै बनाइदिनु, सजिलै लगाउने बनाइदिनु भनेको, म बुढो भएर पनि सकिहाल्छु, तिमी चाहिँ सक्दैनौ भनेर भन्नुभयो। 2-4 दिन चाहिँ जसोतसो लगाइयो, त्यसपछि त त्यसले लगाउनै मानेन, लाग्नै मानेन। अनि चाहिँ त्यो चाहिँ चाबी लगाउनु गाह्रो हुन्छ, दुईजनासम्म चाहिने कि। अनि उहाँले पनि लगाउन सक्नु भएन छ। अनि त्यसपछि उहाँ आफै, उहाँ पनि मिस्त्री हुनुहुन्थ्यो। अनि चाहिँ पछि साँझ आएर उहाँले चाहिँ देख्नुभयो ढोका बिग्रिया। अनि साँझ आएर चाहिँ आफ्नै सरसामान लिएर, किलाहरू लिएर, चाहिने अरू सामान लिएर साँझ आएर चाहिँ फेरि त्यो ढोका पनि बनाइदिनु भयो। हामीले भनेको पनि थिएनौँ, बनाइदिनु भनेर भनेको पनि थिएनौँ। हामीले जसले ढोका बनाएको थियो उसलाई मात्रै भनेको थियो, बनाइदिऊ, गाह्रो भइरहेको छ बनाइदिनु भनेर। हुन्छ हुन्छ भन्ने, आउँदै नआउने, कस्तो अटेरी गर्ने। अनि त्यसपछि चाहिँ उहाँले त भनेको पनि थिएन, उहाँले आफै आएर चाहिँ आफै देखेर यो ढोका चाहिँ अप्ठ्यारो भएको छ भनेर देखेर साँझ आएर पुरै ढोका खोलेर चाहिँ बनाएर जानुभयो। जस खुसी लाग्यो, उहाँ आफ्नो इच्छाले नै आएर बनाइदिनु भयो। हामीले त भनेको पनि थिएनौँ। अब जसले ढोका बनायो, जसले पैसा लियो उसैले भन्ने भन्ने विचारले चाहिँ उहाँले नै भने, अनि उहाँले चाहिँ अटेरी गर्नुभएको थियो। अनि त्यसपछि अरूलाई भनेको थिएन। अनि उहाँले आफैले चाहिँ भन्नु नै भएन, भने भए त बनाइदिइहाल्थेँ भन्दै हुनुहुन्थ्यो अरे। अनि पछि साँझ चाहिँ सामग्री ल्याएर चाहिँ आफैले बनाएर चाहिँ जानुभयो। उहाँलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। पहिलो कुरा त उहाँले केयर गर्नुभयो, कसैले बच्चाहरूले चलाइदिएनन्, सामान यताउति गरिदेलान् भनेर चाहिँ चाबी लगाइदिनु भयो, खोजेर चाबी लगाइदिनु भयो। अनि अर्को कुरा चाहिँ ढोका चाहिँ आफै आएर आफ्नो इच्छाले रूपमा कुनै पैसा नलिकन जिम्मेवारी सम्झेर, हाम्रो आफ्नै संस्था हो र हाम्रो आफ्नो संस्थाको जिम्मेवारी हाम्रो आफ्नै हो भनेर सम्झेर चाहिँ उहाँले प्रेमपूर्वक चाहिँ ढोका बनाइदिनु भएको छ। त्यसको लागि म एकदमै धेरै आभारी छु, धन्यवाद दिन चाहन्छु मिस्त्री शङ्कर सिंह नायक अङ्कलजीलाई।